असाेक दर्जी एउटा गरिब परिवारको छोरा, विद्यालय जाने उमेर बाल्यकालमै आफ्नो पेट पाल्नको लागि बिहानदेखि बेलुका सडकमा गीत गाउने गर्थ्यो। यति बेला न त उनलाई आफ्नो आमा बाउको नै भर थियो। खोला किनारको छेउमा बस्नको लागि एउटा सामान्य टहरा घर थियो। गीत गाएको पैसाले सडकमै खैनी चुरोट पराक गुटखा व्यापार नि गर्थ्यो। यसरी नै उसको दिनचर्या सामान्य चल्दै थियो। एक दिन अचानक सडकमै गीत गाउने क्रममा युट्युब च्यानलको अन्तर्वार्ताले पायो सामान्य चर्चा। उसको लागि यही नै भयो नाम कमाउने पोस्टर अनि पर्चा। मेरो घर उता झापा तराई मधेस एक नम्बर प्रदेश। डिजे रूपकको साथ काठमाडौँ टङ्क बुढाथोकीको स्टुडियोमा भयो मेरो प्रवेश। स्टुडियोमै टङ्कको साथ असाेक दर्जीको पारिवारिक अवस्था र परिवेशलाई गरेर आकलन, सङ्गीतको छनौट अनि शब्दको सङ्कलन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने ए चारी भन।
यही गीत मार्फत दर्जीको चर्चा बढ्दै गयो झन् झन्। यस्तो मर्मस्पर्शी गीतले छोयो सारा नेपालीको तन मन। एउटै मात्र गीतले सबैको मन जिते। टङ्कको हात अनि दर्शक श्रोताहरूको साथ, कन्सर्टको अफर, विदेशको भ्रमण, जीवनको दर्पण। म एउटा नेपाली दौरा सुरुवाल ढाका टोपी पहिरन्छ सादा। असाेक दर्जीको कला र कलाको सबैको साथ गर्ने छैन अब कसैले बाधा। मेरो साङ्गीतिक यात्रा सुरुवात मात्र हो, भएको छैन आधा। सबैको साथ र सहयोग छ, चिन्ता नगर्नुहोस् मेरो आमा अनि बाबा। सडकमा गीत गाउने असाेक आज निकै नै हिट, सबैले भन्यो। बहिनीहरू र मेरो पढाइसँगै बस्नको लागि घर पनि बन्यो। सम्झन्छु म मेरा पुराना दिनहरू, ज्ञानी थिए या अज्ञानी, टङ्क बुढाथोकी जस्तो व्यक्तिको साथ पाउने म रहेछु निकै भाग्यमानी। हामी दुवैको सफलता यसैमा नै छ नि, सधैँ यस्तै होस् भनी। मेहनतमा विश्वास गर्ने मान्छे म आज आफैले देखेँ। भाग्य र कर्मको सफलतासँगै प्रधानमन्त्रीलाई नि भेटेँ। मेरो गीतलाई सबैले गरिदिनु भयो सहयोग र साथ। म दिँदैछु सबैलाई हृदयदेखि नै धन्यवाद।